दर्शकवृन्द, यतिखेर हामी चाबेलको केवल टावर स्थित एफक्यू हलमा छौँ र यहाँ रातको 8 बजिसकेको छ र आबाट आमा फिल्म हेरेर दर्शकहरू रुँदै रुँदै बाहिर निस्किएका छन्। तपाईँहरूले पनि आबाट आमा फिल्म हेर्नुभयो होला। आबाट आमा फिल्म पल्साको मुख्य भूमिका छ। त्यसै गरी उषा उप्रेती, विपना थापाको त अझ उनको अभिनयको तारिफ गरेर साध्य छैन। त्यसै गरी यति बेला पल्साको फिल्म आबाट आमा देशैभरि आक्रामक रूपमा व्यापार गरिरहेको छ। हजारौँ दर्शकले आबाट आमा फिल्म हेरिरहेका छन् र त्यतिसम्म हुँदा हुँदा आज आबाट आमा फिल्मका टिमले दर्शकहरूसँग माफी मागेको छ र धन्यवाद दिँदै तपाईँहरूको मन दुखेमा, तपाईँहरूलाई रुवाएकोमा हामी माफी चाहन्छौँ, आबाट आमा टिमले भनिसकेको छ। त्यसै गरी पश्चिम, सुदूरपश्चिमदेखि लिएर पूर्वको धरान, नेपालभरि नै आज एकदमै धेरै आक्रामक बनेको छ आबाट आमा फिल्म। पल्साको त्यस्तै तारिफ भएको छ र सम्भवतः मलाई लाग्छ पल्साको सबैभन्दा बढी व्यापार गरेको र बढी चर्चामा आएको यो पहिलो फिल्म हो। यस अगाडिका फिल्महरूले पनि चर्चा पाएका थिए, तर यो लेभलमा अहिलेसम्म पल्साको फिल्मले चर्चा पाएको थिएन। हलमा दर्शकहरूको बाढी आएको छ, भिड भएको छ, दर्शकहरू रोएका छन्। टिकटक, तपाईँ टिकटक हेर्नुहोस् चाहे फेसबुक हेर्नुहोस्, जतासुकै आबाट आमा, पल्सा, विपना थापाको अभिनय देख्न सकिन्छ। यो माया, नेपाली फिल्मलाई यो माया एकदमै धेरै पाइरहेको यो हामी सबैको लागि सुखद कुरा हो। र तपाईँहरूलाई यतिखेर चुनावी एकदमै माहौल छ, चुनावको माहौल छ। त्यसैगरी नेताहरू चुनाव जित्नको लागि विभिन्न तिकडम गरिरहेका छन्। यसै सन्दर्भमा नेताहरूले जसरी चुनाव लड्नको लागि, टिकट पाउनको लागि लडाइँ गरे, त्यसै गरी यतिखेर आबाट आमा फिल्म हेर्न दर्शकहरूको टिकट काउन्टरमा लडाइँ भइरहेको छ। टिकट पाउन सक्ने स्थिति छैन। दर्शकहरू चाहिँ टिकट पाउनको लागि चाहिँ एकदमै भिडभाड भइरहेको छ। हलमा जसरी दर्शकहरूले टिकट पाउन गाह्रो भइरहेको छ, तपाईँहरूले आबाट आमा हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने एकचोटि हलमा गएर पल्सा, विपना थापा र प्रदीप रावत गजनी भिलेनको अभिनय रहेको फिल्म आबाट आमा हेर्न होला।
एकदम बबाल।
के भन्नुहुन्छ, रुनु भयो क्या?
त्यस्तै अब जस्तै अब के भन्छ, विदेश जाने मान्छे, अब छोरा विदेश जानुहुन्न, अब हामी पनि विदेश जाने भन्ने सोच बनाएको थियो, अहिले चाहिँ अब क्यान्सल फिल्म हेरेर। हजुर।
एकदम राम्रो।
के कुराले मन छ कि छैन, रुनु भयो कि भएन?
रोको।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो। एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
रुवाको रुवाई।
एकदमै राम्रो छ फिल्म, राम्रो छ, धेरै राम्रो छ।
ओहो, यो आमाको दर्दको फिल्म त अति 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 नै राम्रो फिल्म। यस्तो फिल्म बन्यो भने त हामी हिन्दी फिल्म कोही हेर्दैन। सुरुदेखि नै रुँदा आमा हो नि त, रुँदैनौँ हामी पनि। हाम्रो पनि छोराछोरी विदेशमा छ बाबु। कति कति।
राम्रो छ।
राम्रो लाग्यो, मम्मीको याद आयो।
एकदम राम्रो छ।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो, एकदम राम्रो।
ए ठिक छ, एकदम राम्रो छ, ठिक छ, दामी छ।
हजुर। ए एकदम राम्रो, ठिकै।
एकदम बबाल। एकदम बबाल।
एकदम राम्रो। राम्रो लाग्यो।
एकदम राम्रो।
एकदम राम्रो।
दामी, बबाल।
एकदम राम्रो छ मुभी। म होइन, खै कहाँ गयो यो गयो।
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो। एकदम राम्रो छ, एकदम एकदम राम्रो, एकदम राम्रो।
दामी लाग्यो, राम्रो।
रुँदा रुँदा अब जोरै आउन आँट्यो। धेरै राम्रो छ।
राम्रो छ, आमाको रोल एकदम धेरै राम्रो छ। हल्का।
राम्रो छ। सबैले आमा बुवालाई माया गर्नुपर्छ, बुढेसकालमा छोडेर हिँड्नु हुँदैन, किनकि आमा नभएको मान्छेलाई थाहा हुन्छ। त्यसैले सबैले सकेसम्म आमालाई चाहिँ माया गर्नु होला। धन्यवाद।
धेरै धेरै राम्रो।
फिल्म राम्रै लाग्यो मलाई त।
फिल्म त एकदम राम्रो छ।
कस्तो लाग्यो हजुर?
एकदम एकदम राम्रो छ। अहिलेको रियालिटी देखाएको छ, एकदम राम्रो छ। रोको रोइ भयो हामी त। यहाँ मेरो साथी यहाँ
एकदम राम्रो लाग्यो। सुपर।
तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हामी तिनजना आएको थियौँ कि होइन, हामी एकदम राम्रो लाग्यो होइन, रुँदा रुँदा।
आफ्नो आमा बुवालाई कतिको सम्झिनु भयो? म्यारिड पनि हुनुहुँदो रहेछ।
एकदमै धेरै सम्झेँ मेरो मम्मीलाई। एकदम त्यो पार्ट पार्ट हुन्छ नि, एकदम धेरै, एकदम म भन्नै सक्दिनँ। एकदम रियालिटी छ नि त होइन, एकदम बेस्ट छ। अहिलेको समसामयिक विषयमा अहिले त्यही नै छ नि त, एकदम भन्न नसकिने।
यो फिल्ममा चाहिँ थोरै बुहारीको भूमिका पनि देखाइएको छ होइन, बुहारी र सासूको सम्बन्ध अलिकति क्रूरता देखाइएको छ। तपाईँ चाहिँ बुहारी भइरहँदाखेरि सासूलाई कतिको माया गर्नुहुन्छ?
म त गर्छु होइन। अब मैले चाहिँ सासू, अब सासू भनेर त्यस्तो होइन कि सासू अनि मेरो आफ्नो मम्मीमा केही फरकै छैन क्या, त्यस्तो ऊ छैन। तर त्यसमा पनि यो मुभीमा चाहिँ कस्तो भन्छ नि, पात्रहरू चाहिँ कोही पनि गलत छ जस्तो लाग्दैन क्या, सबै ठिक छ क्या होइन। त्यो लास्टमा चाहिँ जुन बुहारीले गर्नुहुन्छ नि, त्यो चाहिँ सही र गलत चाहिँ के हो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ देखेन क्या। जस्तो जुन कुरा आफ्नो आमा चाहिँ सही र अरू चाहिँ गलत हुँदैन, आमा भने चाहिँ आमै हुन्छ होइन। सासू भए पनि आमा भए पनि सही कुरा चाहिँ हामीले चुज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? रुनुभयो?
पल्साको फ्यान हो है उहाँको।
पल्जीको फ्यान हुनुहुन्छ? ला पल्जी आज आउनु भएन। पल्जीको अभिनय कस्तो लाग्यो?
राम्रो।
सानो मान्छेलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अहिलेसम्म एकदमै राम्रो फिल्म।
आफू पनि छोराको आमा हुनुहुँदो कतिको डर लाग्यो?
हो नि, एकदमै डर लाग्यो है, कस्तो लाग्यो, एकदमै मन छुने नि है।
कस्तो लाग्यो?
यता हेरेर भन्यो कस्तो लाग्यो?
फिल्म हेरेर रुनु भएको?
फिल्म हेरेर रोको मेरो छोरी।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। छोराको आमा भएको हिसाबले कतिको डर लाग्यो छोराछोरी टाढा जान्छ?
एकदम डर लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो धेरै।
एकदम राम्रो लाग्यो।
यो फिल्म नहेर्नु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ? हेर्ने?
राम्रो
राम्रो। फिल्म कस्तो लाग्यो?
राम्रो छ।
आमा फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कतिको डर लाग्यो फिल्म हेरिरहँदा छोराछोरी आफूबाट टाढा हुन्छन् भनेर?
लाग्यो नि, अब के भन्ने देखाउँछ।
कता हुनुहुन्छ छोराछोरी?
मेरो
साथमै हुनुहुन्छ कि विदेश हुनुहुन्छ?
साथमै छन् विदेश, नातिहरू चाहिँ विदेश।
फिल्म हेरेर रुनु भयो धेरै जस्तो देखिरहेछ। हजुरलाई कस्तो लाग्यो?
एकदम दामी।
एकदम राम्रो लाग्यो। मैले हजुरलाई चिने। हाई, म हजुरसँग फोटो खिच्छु ल। हजुरसँग फोटो खिच्छु ल।
कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
राम्रो थियो, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म हजुरलाई?
कस्तो
राम्रो लाग्यो?
राम्रो लाग्यो।
रोएर आँखा रातै भएछ दुवैजनाको।
दुःखमा के गर्ने, रुवाइ लाग्यो बाबु।
फिल्म हेरिरहँदाखेरि के सम्झिनु भयो? छोराछोरीलाई कसरी सम्झिनु?
छोराछोरी बाहिर देश गएको अनि धेरै याद आयो, के गर्ने यस्तै हुने रहेछ कि जस्तो लाग्यो कि बाबु। के गर्ने यस्तै मलाई त पुरै सोचेको मात्रै याद आयो आज।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदमै राम्रो।
केस नगएको।
एकदम ठिक छ, बवाल। ब्याकग्राउन्ड सङहरू चाहिँ एकदम ठिकै थियो, एकदम हार्ट टचिङ रहेछ ब्याकग्राउन्ड सङहरू चाहिँ।
एकदम राम्रो थियो। मम्मीको याद आयो धेरै, मम्मी होइन।
म त बोल्नै सकिनँ।
अति बब्बाल। मन छुने, मन छुने।
एकदम राम्रो छ, अहिलेको परिवेशलाई समेटेर बनाएको फिल्म एकदम राम्रो छ।
एकदम राम्रो।
राम्रो लाग्यो।
दामी दामी, धेरै राम्रो।
धेरै राम्रो छ।
राम्रो लाग्यो।
धेरै धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो, रुयो।
राम्रो लाग्यो, आफूले परेको घाटा परेको त्यस्तो राम्रो भएछ। अब मम्मीलाई अब धेरै माया गर्ने मलाई।